अहिले त यताको बाटो सब पिच भइसक्यो रहेछ है। पहिला त धुलो उठ्थ्यो। हाइवे भन्दा राम्रो बाटो छ, हाइवे भन्दा राम्रो बाटो छ ऊ यहाँ मेन रोड भन्दा। त्यो त मैले देखाएको थिएँ। 5 वर्षपछि आउँदाखेरि बाटै चेन्ज। सिधा त सिधै हो, थाहा छ मलाई नि, तर कता हो चाहिँ ठ्याक्कै थाहा छैन कि। अहिले कुदाउन आउनुपर्छ यहाँ, स्पिड चेक गर्नलाई ठाउँ दामी रहेछ। स्पिड चेकिङ बबाल दौडिँदो रहेछ नि त यहाँ।
यो पनि पुरा पिच बनेको बाटो थियो।
त्यही भने पहिला त घाटाङ घुडुङ खाटाङ खुडुङ थियो होइन, यत्तिको बाटो त हाम्रो गाउँतिर बने पो मजा आउँथ्यो। यो रुख यहाँ रहेछ।
पहिला त्यो ठाउँ म 4-5 वर्ष अगाडि आउँदाखेरि यस्तो अफरोड थियो कि यस्तो अफरोड थियो। अहिले त बाटै नचिनिदिएर एउटा त होइन, यस्तो दामी पिच बनाएर रहेछ भने यो हाइवेको बाटोभन्दा कुदाउनु मजा आउने बाटो रहेछ क्या त्यहाँको। आहा, आनन्द आयो क्या त्यहाँ कुदाउनु पाएर एक्लै हुँदा, चिल हो नि त होइन केटा हो। गाह्रो छ तर आवाज चाहिँ मक्खन हो कि बेनेलीको। 117 इन 17 सेकेन्ड। रोक्नु पर्ने हो, रोक्नु ए होइन। ए म त त्यत्रो उहाँ उहाँ गर्दै आइरहेको थिएँ, रोक्नु जस्तो लागिरहेको थिएँ होइन केटा हो। यसो क्यामेरामा अनुहार देखाइदिउँ भनेर गएको क्या म, केही होइन तिमीहरूलाई होइन, कपेको यहाँको कपेको नि यसो हालचाल देखाइदिउँ भनेर। अनि यहाँ त स्पिड क्यामेरा नै स्पिड क्यामेरा थियो उता पछाडिबाट आउने हेटौँडाबाट आउने बेला, तर एउटा स्पिड क्यामेरा काम गर्दैन जस्तो छ। हामी 120 130 हुँदै आएको, कुनैले समातेन। चित्तै बुझ्दैन है केटा हो यस्तो झोर बाइकहरूले काटेर। I don't चित्त बुझिङ this type of fucking shits. त्यो माथि सरी नभनौँ होला, फेरि रेसिस्ट भइन्छ होइन, तर I don't give a fuck.